हाम्रा नेपालका जति पनि नेताहरू छन् अनि ती नेताहरू अनि ठुलो भनाउँदाहरूले जति पनि हाम्रो नेपालका जनताहरूलाई विदेशमा पठाउने एउटा प्रक्रिया उनीहरूले चालु गरेका थिए। अनि ती सबैलाई चाहिँ समातेर हाम्रो भोट एउटा पनि घट्नु हुँदैन भनेर सबै पार्टी लागेर चाहिँ हामीले त्यसको परास्त गर्नुपर्छ भन्ने विशेष गरेर लक्ष्य राखेको छ हामीले। त्यस कारणले गर्दाखेरि आम पार्टीहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि त्यो हाम्रो भोटरहरूलाई विदेशतिर पठाउने यी काम गर्ने साथीहरूलाई चाहिँ भर्सक अब तिनीहरूलाई चाहिँ उठ्नै नदिने गरेर तिनीहरूलाई चाहिँ ठुलो कानुन र सजायको भागीदार बनाउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। किनभने नेपालमा अनिकाल लाग्छ, त्यसको सामना गर्नुपर्छ उनीहरूले। नेपालमा अभाव हुन्छ, अहिले आर्थिक मन्दी लागिराखेको छ, बेरोजगारी बढिराखेको छ, अनि कसरी उनीहरूले चाहिँ आफ्नो जीवन चाहिँ जीविकोपार्जन गर्छ भन्ने कुरामा हामीलाई मतलब भएन। तर उनीहरू जीवित रहेर बाँचिराखे भनेदेखि अब अर्कोचोटिको चुनावमा चाहिँ यिनीहरू प्रत्येकले चाहिँ हामीले भोट लाउनको लागि यहाँ रहनुपर्छ। त्यस कारणले यो उनीहरूको जीविका, विशेष गरेर जीविकोपार्जन गर्नको लागि, उनीहरूको स्तर उन्नतिको लागि जुन व्यक्तिहरूले चाहिँ विदेश पठाउने प्रचलन गर्दैछ नि, यी व्यक्तिहरूले चाहिँ हामीले घोर विरोध गरेर यिनीहरूलाई तलाउनुपर्छ। अनि नेपाली जनतालाई चाहिँ यही नेपालमै भर्सक यही नेपालमै हामीले थचारिएर राख्ने व्यवस्था गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ घोर विरोध हुनुपर्छ भनेर हामी सबै पार्टीहरू चाहिँ लागिराखेका छौँ। अनि नभएदेखि हामी उनीहरू विदेशमा गयो भनेदेखि हामी जो बुढापाका अहिले पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरू वृद्ध भत्ता खाने बेलामा अनि कुर्सीतिर जाने, अनि उनीहरूले चाहिँ घरको कामहरू पनि जुन गर्न नसक्ने अवस्थामा उनीहरूलाई चाहिँ माथि सत्तामा पुर्याउने को भन्दाखेरि त्यही जनताहरू। त्यस कारणले गर्दाखेरि त्यो जनताहरूले चाहिँ यहाँ बसेर रहेर अनि सिस्टुको झोल खाएर भए पनि भोट दिनुपर्छ। त्यस कारणले गर्दाखेरि जबदेखि तिनीहरू भएन भनेदेखि कसले भोट दिएर हामीले के भन्छ त्यो पार्टीका नेताहरूले चाहिँ जितेर माथि जाने त? त्यस कारणले गर्दाखेरि यसको घोर विरोध गर्नुपर्छ भनेर सबै पार्टीहरू लागिराखेका छन्। यसको विषयमा अब हाम्रो साथीहरूले के भन्नुहुन्छ त, अलिकति बुझाउ।
नमस्कार पत्रकारज्यू, तपाईँ पत्रकारहरू पनि पार्टीमा त निकै खुङ्खार हुनुहुँदो रहेछ नि त। तपाईँहरू पार्टीको चाहिँ जहिले पनि जय जयकार गर्ने अनि आम नेपाली जनताहरूको लागि चाहिँ जहिले पनि तपाईँहरू विरोध गर्ने। तपाईँहरूले हाम्रो नेपालमा भइराखेको बेरोजगारीको विषयमा केही सोच्नु भएको छ? हाम्रो नेपालमा रहेका जनताहरूलाई चाहिँ आर्थिक मन्दी लागेको छ, अब उनीहरूको जीविकोपार्जन कसरी गर्ने त्यसको विषयमा सोच्नु भएको छ? तपाईँहरूले वास्तवमा केही पनि गर्नुहुन्न। अनि तपाईँहरूलाई पार्टीको लागि चाहिँ उनीहरूलाई चाहिँ भोटको महत्त्व छ। तपाईँहरू जो पत्रकारहरू भनाउँदाहरूले चाहिँ कसरी ती कुराहरूलाई बढी चढाउ गरेर भन्ने ती कुराहरूमा चाहिँ तपाईँहरू व्यस्त लागिराख्नु भएको छ। अब हुन त ठुलो बडाको कुरा बढी चढाउ गरेर भन्यो भने त तपाईँहरूले पनि भाटा भेटिहाल्नुहुन्छ। त्यही।
तपाईहरु सबैले नमस्कार। तपाईहरुलाई यो भिडियो मन पराउनु भयो भनेदेखि तपाईहरुले सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला र एक लाइक गर्नुहोला र तपाईहरुको लागि हामी अरू पनि यस्तै खालको भिडियोहरू ल्याउने प्रयास गर्नेछौँ। धन्यवाद।